गुड मर्निङ हजुरहरू सबैलाई, अनि शुभ बिहानी भन्दै है। हाम्रो पुलको अब यस्तो छ हालात, हेर्नुहोस्। अब यो सबै ड्यामेज भइरहेछ। अस्तिको साल मात्रै बनिएको यो पुल समितिद्वारा है। अनि यहाँ हेर्नुहोस्, यो पुलको एउटा पिलर यहाँ बिचको पिलर लगेको छ र अरू पनि ड्यामेज भएको छ र यो पिलर यता तल मुनि छ है। अनि यो चाहिँ के कारण पिलर लग्यो भन्दाखेरि चाहिँ जब यहाँ माथि तपाईँको यहाँ माथि तिनवटा कोइरी बारेको छ है। हाम्रो बलामा काकालाई पनि रिक्वेस्ट गर्दछु, अब चाहिँ यहाँनिर कोइरी नबारिदिनुहोस्, किनभनेदेखिलाई यहाँ कोइरी बार्नुको कारणले अब तपाईँहरू सोच्नुहुन्छ होला के कारणले मैले कोइरी बार्दा यो यहाँको पिलर लग्यो भन्नुहुन्छ भने, जब यहाँ ठुल्ठुलो ढुङ्गाहरू तपाईँले ड्याम्मै राख्नु भएको थियो यो जग्गामा म देखाउँछु तपाईँलाई है। यहाँनिर हेर्नुहोस् है, यहाँ माथि चाहिँ म जुम गरेर देखाउँछु। यहाँनिर यो जग्गामा चाहिँ यहाँ तपाईँले यो जग्गामा चाहिँ प्लम पनि गरेको छ पहिला है। प्लम गरेर कोइरीकै लागि प्लम गरेको थियो। अझै त्यो माथि पनि ढुङ्गाहरू ड्याम्मै राखेपछि चाहिँ अन्त पानी चाहिँ यहाँ पहिला यहाँ ठुलो खोला बग्थ्यो तपाईँको, यहाँ बग्दै थियो। तर यहाँबाट चाहिँ यहाँ बारिएपछि यताबाट डिभाइड भएर पानी यता पनि पस्यो है। यता पसेर यो गाउँलाई पनि हाम्रो गाउँलाई डेन्जर पोइन्ट भएको थियो है। तर यो ढुङ्गाले बचायो हामीलाई, यो दुईवटा ढुङ्गाले बचाएको छ। अनि त्यहाँबाट यो पिलर चाहिँ जब यहाँनिर ढुङ्गा फाँक परेको कारणले गर्दा चाहिँ जब माथिबाट खोला बढेर आयो, बढेर आउँदा चाहिँ त्यो ढुङ्गा चाहिँ एकदमै माथिबाट प्रेसरले गडाङगुडुङ ठेलेपछि चाहिँ त्यो ढुङ्गा बाङबुङ आएपछि गडाङगुडुङ आउँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ यो बिचको पोस्ट है क्र्याक गर्नु एकदमै सजिलो भयो। अनि त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ अन्त यहाँको चाहिँ लगेको छ यसरी, हेर्नुहोस् है, यहाँबाट यसरी लगेको छ। अन्त त्यसै कारणले भन्छु है, अब तपाईँहरूले जे गर्नु भयो भयो ठिकै छ, तर अब चाहिँ नगरिदिनुहोस्। किन भन्दाखेरि हाम्रो गाउँलाई एकदमै डेन्जर भयो। यता माथि गाउँ छ, यो ढुङ्गाहरूले मात्रै थामेको छ। यहाँ हेर्नुहोस्, यो बलुवाहरू सब यता पसिरहेको छ, खोला यता पसेको हो। यो हेर्नुहोस् है, यहाँबाट खोला डोल्लै फर्केर यता पसेको छ खोलाहरू। अब यहाँ माथि घर छ, यो हेर्नुहोस्, यहाँ चाहिँ घर छ है, यतानिर डोल्लै यो गाउँ छ। अन्त तपाईँको यो ढुङ्गाहरू नभए चाहिँ गाउँ डोल्लै बगाएको हो है। तर त्यो कारण के कारण भन्दाखेरि यहाँ जब यो कोइरी बारियो, त्यो कोइरीले गर्दा पानी यता डिभाइड भएको हो। अन्त त्यसले यो कोइरी बार्नुको कारणले धेरै हामीलाई ड्यामेज भएको छ है। अब गाउँलाई धेरै, हाम्रो गाउँलाई धेरै डेन्जर भयो। र हाम्रो यहाँ बल्ल बल्ल अब यत्रो सालमा अब बहुत पछाडि बनेको हाम्रो पुल यहाँनिर यो साल बनेको थियो है, नयाँ पुल बनेको थियो। तर अब त्यो पुलको पनि पिलरहरू लगेको छ, यो पुल पनि ड्यामेज पुरा भएको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। सबै यस्तो भइरहेछ है। ए हेर्नुहोस्, डाङडुङ पुलहरू यस्तो भइरहेछ है। ए डाङडुङ लगेर पुलहरू सबै यस्तो गरेर यो सबै हेर्नुहोस्, ए सबै पानी यता आएर पसेर चाहिँ यसरी बाङबुङ भएको छ है। ए सबै यो खास यो कारण चाहिँ कोइरी बारिनुको कारणले गर्दा हो है। अब आफ्नो लागि मात्रै नहेरेर तपाईँहरूले है अरू आम जनताको लागि पनि सोचिदिनुपर्छ है। किन भन्दाखेरि अब तपाईँहरूको त्यो पैसाले गर्दाखेरि हाम्रो गाउँलाई एकदमै दिक्कत हुँदैछ है। यहाँ हेर्नुहोस्, यता माथि गाउँ छ, अन्त यहाँ तपाईँको यहाँबाट चाहिँ खोला चाहिँ भित्रभित्र पसेर चाहिँ यहाँ छिचालेको भए चाहिँ हाम्रो गाउँै बगाउँथ्यो है। यहाँ हेर्नुहोस्, यस्तो छ, यहाँ गाउँ छ यसरी। अनि तपाईँहरूलाई रिक्वेस्ट छ, यो चाहिँ एकदमै कोइरी चाहिँ नगरिदिनु होला। यहाँ चाहिँ यो लाइन चाहिँ नगरिदिनुहोस्, तपाईँ यता गर्नुहोस् केही छैन, तर यो जुन चाहिँ ठाडो खोला चाहिँ नगरिदिनुहोस्। किन यो ठाडो खोलामा उयो गर्दाखेरि चाहिँ हामीलाई धेरै प्रब्लम हुँदैछ। यो खोला सधैँ यहाँ बग्थ्यो नि, यो खोला अहिले कोइरीको कारणले गर्दा पारिपट्टि हाम्रो उयसमा बग्दैछ। यो पारिपट्टि गएर चाहिँ हाम्रो गाउँघरलाई एकदमै एकदमै ड्यामेज पुऱ्याउँदैछ हो। अनि यो चाहिँ नगरिदिनुहोस्, तपाईँहरूले पनि बुझिदिनुहोस् है। अन्त यो पहिरो चाहिँ एकदम नगरिदिनु, तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु म। भन्दै भन्दै म मेरो दुई शब्द यहीँ राख्दछु है। तपाईँहरूले यसमा कमेन्ट गरिदिनुहोस्, मेसेज गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् है। अब यसको के हो कसो हो तपाईँहरूले भनिदिनुहोस् है, बुझाइदिनुहोस्।